5 नम्बर प्रदेश सरकारले स्थानीय तहका पदाधिकारी, सदस्य र सभा सदस्यहरुका लागि मासिक सुविधा विधेयक पारित भएसँगै प्रदेश सरकारलाई वार्षिक ३७ करोड आर्थिक भार बढेको छ। जिल्ला समन्वय समिति, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका पदाधिकारी तथा सदस्य समेतलाई करिब २ अर्ब ४८ करोड खर्च हुनेछ। प्रदेशका 109 स्थानीय तहमा ४,०१६ जनप्रतिनिधि छन्। पदाधिकारीहरूका लागि मात्र मासिक २ करोड ९४ लाख ८५ हजार खर्च हुनेछ। सबै वडा सदस्यलाई तलब सुविधा दिँदै जाने हो भने स्थानीय तहमा गएको रकमको ६०% भन्दा बढी रकम तलबमै खर्च हुने देखिन्छ। यस्तो अवस्थामा स्थानीय तहलाई आफ्नो क्षेत्रको विकास गर्न निकै कठिन हुन सक्ने विश्लेषण गरिएको छ।
राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई जनप्रतिनिधिको रूपमा उभ्याएर जनताको सेवाको निम्ति निर्वाचित हुन पठाइसकेपछि यसरी पारिश्रमिक वितरण गर्नु त सरासर यो त्यति जायज जस्तो लाग्दैन। आर्थिक हिसाबले पनि यसले ठुलो चाहिँ भार राज्यमाथि थोपर्छ। यसले कतै सङ्घीयतामाथि नै यसले चाहिँ प्रश्न चिन्ह खडा गर्ने त होइन। यो पनि एउटा ठुलो एउटा त्रासदीको रूपमा मैले भेटेको छु।
स्थानीय तहका पदाधिकारीले दिनभरको समय दिनुपर्ने भएकाले मासिक तलबको व्यवस्था गर्नु जायज नै हो। तर आंशिक समय खर्चिने वडा सदस्यहरूलाई मासिक तलबको व्यवस्था गर्दा प्रदेश सरकारलाई नै आर्थिक भार बढी पर्ने भएको छ।
अब ती जनप्रतिनिधिहरूलाई एउटा लोभ बढ्यो, लालच बढ्ने भयो। जबकि जिल्ला समन्वय समितिको चाहिँ संयोजक ४१,००० खाने भनेपछि अब त चाहिँ सेवा गर्नको लागि होइन, अब त्यो ठाउँमा पुग्ने, मैले सुख सुविधा भोग्ने, अनि जनताको सेवा कता गयो? त्यसले गर्दाखेरि यो जुन किसिमको व्यवस्था भएछ, मेरो यसमा असन्तुष्टि रहेको छ, मलाई चित्त बुझेको चाहिँ छैन।
सिंहदरबारको अधिकार गाउँ गाउँमा जाने गरी संघीय शासन प्रणालीको अभ्यास सुरु भइसकेको अवस्थामा जनप्रतिनिधिले आर्थिक स्वार्थलाई भन्दा पनि सामुदायिक स्वार्थलाई ध्यान दिनु जरुरी भएको सर्वसाधारणको गुनासो छ।